साथीहरू, आजको भिडियोमा चाहिँ तपाईहरुलाई यहाँ रोमानियाबाट कुन चाहिँ देशमा सजिलो तरिकाले र सस्तो तरिकाले इलिगल होइन लिगल तरिकाले जान सकिन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउँदै जानेछु। साथीहरू, आज चाहिँ रोमानियाबाट वर्क पर्मिट निकालेर भिसा लाएर लिगल इलिगल होइन लिगल तरिकाले चाहिँ कुन देशमा राम्रो सजिलो तरिकाले जान सकिन्छ भन्ने कुरा गर्दैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म अर्को भिडियोको साथ उपस्थित भइसकेको छु। साथीहरू, पक्कै पनि तपाईहरुले देखिसक्नुभयो होला, टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला आज के विषयमा भिडियो बनाउँदैछ भनेर। आज चाहिँ म यहाँ रोमानियाबाट चाहिँ कुन देशमा चाहिँ सजिलोसँग जान सक्छ र वर्क पर्मिट निकालेर जान सक्छ, इलिगल होइन लिगल तरिकाले जान सक्छ भनेर चाहिँ त्यो विषयमा भिडियो बनाउँदैछु। छोटो मिठो जानकारी साथीहरू। अनि भिडियोलाई के कस्तो लाग्छ, तपाईहरुलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। आज चाहिँ म यहाँ रोमानियाबाट पोल्यान्ड जाने चाहिँ कसरी जाने भन्ने कुरो चाहिँ भन्न गइरहेको छु होइन। कसरी जाने, कतिको सजिलो छ, जानलाई कति तिर्नुपर्ने, त्यो विषयमा भिडियो बनाउँदैछु साथीहरू। किनकि अहिलेको अवस्थामा तपाईँ हामी भनेको यहाँ अब रोमानिया त अब सेन्जेन भइसक्यो होइन। सेन्जेन भइसकेपछि अब जुनसुकै देशमा पनि तपाईँहरू टिकट काट्ने जाने त्यो त गर्न सकिन्छ होइन। अनि तपाईँहरू जुनसुकै देशमा गए पनि अब घुम्न जाने त हो, त्यहाँ गएर काम गर्न सकिँदैन यहाँको टिआरसी कार्डले होइन। त्यो त तपाईँ हामी सबैलाई थाहा नै होला। त्यही भएर यहीँबाट वर्क पर्मिट निकालेर भिसा हानेर इलिगल होइन लिगल तरिकाले काम गर्न सक्ने चाहिँ पोल्यान्ड मात्र हो। एकदम सजिलो, एकदम सस्तो पनि। त्यहाँ गएपछि एकदम तपाईँलाई आनन्द साथ काम गर्न मिल्ने। अब म इलिगल छु, डराई डराई काम गर्नु पर्यो भन्नु छैन होइन। आनन्दले बिन्दास तरिकाले काम गर्ने, बिन्दास तरिकाले काम गर्ने ठाउँ भनेको अहिलेको अवस्थामा रोमानियाबाट जान सक्ने ठाउँ चाहिँ पोल्यान्ड। एकदम साथीहरू एकदम इजी छ, सस्तोमा। मेरै साथी त्यहाँ पोल्यान्डमा छ होइन, मलाई उहाँले भनेको त्यहाँको पोल्यान्डको 500 पैसा दियो भने त्यहाँको वर्क पर्मिट निकालिदिन्छ। वर्क पर्मिट निकालिदिइसकेपछि तपाईँहरू यहाँबाट टिकट काट्यो गयो। टिकट काटेर गइसकेपछि अब तपाईँ त इलिगल होइन लिगल हो, किनकि तपाईँको वर्क पर्मिट निस्किसकेको हुन्छ त्यहाँ पोल्यान्डमा। त्यही भएर तपाईँ चाहिँ त्यहाँको वर्क पर्मिट निकालिसकेपछि आनन्दले यहाँबाट टिकट काटेर चाहिँ पोल्यान्डमा गएर आफूलाई कुन काम मनपर्छ, वेयर हाउसमा गर्न मन लाग्यो वेयर हाउसमा, आफूलाई जुन काम गर्न मन लाग्यो त्यही काम गर्न पाउँछ अरे साथीहरू होइन। किनकि मेरै साथी पोल्यान्डमा छ होइन, उहाँले नै मलाई भनेको। त्यही भएर तपाईँहरू यहाँदेखि रोमानियादेखि अरू अरू ठाउँ इलिगल भएर जानुभन्दा यदि तपाईँहरूलाई जान मन छ भने चाहिँ यस्तो तरिकाले जान मिल्दो रहेछ भनेर मैले यो भिडियो बनाएको हो तपाईँहरूलाई होइन। किनकि पोल्यान्डमा चाहिँ अहिलेको अवस्थामा एकदम इजी तरिकाले सस्तो तरिकाले जान सकिने रहेछ साथीहरू। पहिला पहिला यो रोमानिया सेन्जेन नहुँदाखेरि 3500 युरो 4000 युरो तिरेर पोल्यान्ड जान्थ्यो भने अहिलेको अवस्थामा तपाईँहरूलाई 500 युरो पनि पर्दैन क्या। ठ्याक्क तपाईँको वर्क पर्मिट निकाल्ने र आफू जानलाई प्लेन टिकट काटेर जानलाई चाहिँ ठ्याक्क 500 500-600 युरो जति लाग्छ होला है। त्यही भन्न चाहन्छु साथीहरू, धेरै महँगो नपर्ने रहेछ, एकदम सस्तो, एकदम इजी। त्यहाँ गएर आनन्दले काम गर्न पाइने, लिगल तरिकाले काम गर्न पाइने, जहाँ पनि घुम्न पाइने। अब त्यहाँ काम गर्दा गर्दै अब बाइचान्स अब नेपाल जानु पर्यो भने नेपाल जान पनि सकियो होइन। अनि त्यहाँको फेरि टिआरसी कार्ड बन्न चाहिँ एक वर्ष जति लाग्छ होला साथीहरू होइन। यहाँको जस्तो 4-5 महिनामै टिआरसी बन्दैन, किनकि त्यहाँको चाहिँ एकैचोटि फेरि 3 सालको आउँछ नि त।
3 सालको टिआर आउँछ। त्यही भएर त्यहाँ चाहिँ लगभग 1 वर्ष जति चाहिँ लाग्छ अरे टिआरसी बन्नको लागि। अनि टिआरसी बनाइसकेपछि तपाईँ त झन् त्यहाँ त हिरो भइहाल्यो हो। त्यही भएर मैले भन्न खोजेको चाहिँ हुन त तपाईँहरू जहाँ गए पनि आफ्नो खुसी हो, आफ्नो मर्जी हो होइन। मलाई चाहिँ फेरि कतिपय साथीहरूलाई अब थाहा छैन भने कुनै फेरि यहाँ रोमानियामा एकदम दुःख पाएर होइन, काम राम्रो नपाएर, जब राम्रो नभएर तडपिरहनु भएको छ भने चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँको पोल्यान्डको वर्क पर्मिट निस्किसकेपछि तपाईँहरू आफै टिकट काटेर आनन्दले पोल्यान्डमा प्लेन चढेर पोल्यान्ड जाने हो। अनि त्यहाँ मान्छेले रिसिभ गर्छ होइन, कम्पनीले रिसिभ गर्छ, अनि त्यहाँ जाने हो। तपाईँहरू आनन्दले काम गर्न सकिन्छ है साथीहरू। लिगल होइन, ए इलिगल होइन, लिगल तरिकाले है, फेरि एकदम ढुक्कसँग। त्यही भन्न चाहन्छु मैले चाहिँ। अहिलेको अवस्थामा धेरै साथीहरू स्पेनतिर पनि गइरहेको देखिरहेको छु होइन। अब स्पेनमा पनि अब खासै सजिलो त छैन साथीहरू होइन। त्यहाँको टिआरसी बन्नलाई नि 3-4 वर्ष जति लाग्छ अरे भनेर सुनेको छु। अनि त्यहाँ खाना, बस्न, लाउन, काम पाउन एकदम गाह्रो छ अरे भनेर सुनेको छु होइन। तर मान्छेले भनेको सुनेको मात्रै हो, त्यो चाहिँ आफू गएको छैन, गएको भए पनि थाहा हुनु होइन, सुनेको कुरो गर्नुहुन्न होइन। त्यही भएर तपाईँहरू पनि मेरो विचारमा चाहिँ है, मेरो विचारमा यदि तपाईँहरू इलिगल भएर अरू अरू युरोप कन्ट्रीहरू गएर इलिगल भएर डराइ डराइ बस्नुभन्दा चाहिँ मजाले वर्क पर्मिट निकालेर मजाले लिगल तरिकाले गएर आनन्दले काम चेन्ज गरी गरी गर्न पाउने रहेछ पोल्यान्डमा चाहिँ। त्यही भएर मैले यो भिडियो बनाएको छु साथीहरू। यदि कोही कतै कुनै साथीहरूले त मैले भन्दा पनि धेरै जानकारी होलाहरू होला होइन, तर यदि कुनै साथीहरूलाई चाहिँ यदि थाहा नभएको भए चाहिँ मेरो भिडियोबाट थोरै जानकारी हुनेछ भन्ने आशा गरेको छु साथीहरू। यदि तपाईँहरू पनि रोमानियामा एकदम तडपेर बसेको, काम राम्रो नभएर, जब राम्रो नभएर, स्यालेरी राम्रो नभएर, काम गाह्रो भएर एकदम दुःख पाइरहेको छ भने अहिलेको अवस्थामा पोल्यान्ड जान चाहिँ एकदम सजिलो, एकदम सस्तो है साथीहरू। त्यही भन्न चाहन्छु। कोही कतै पोल्यान्ड जान चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। मेरो साथी पोल्यान्डमा छ है, म उहाँ साथीलाई भनिदिन्छु, उहाँ साथीले त्यतातिर प्रोसेस गरेर वर्क पर्मिट निकालिदिन्छ। वर्क पर्मिट निकालिसकेपछि तपाईँहरू आफै टिकट काटेर जाने हो, यहाँबाट आफै टिकट काटेर गइसकेपछि त्यहाँ जाने हो, काम गर्ने हो। अनि तपाईँको भिसाको प्रोसेस, टिआरको प्रोसेस त्यहीँ गएर हुन्छ, सबै त्यो त्यहीँ गएर हुन्छ साथीहरू। ढुक्कसँगले त्यही भन्न चाहन्छु साथीहरू। अहिलेको अवस्थामा तपाईँहरू रोमानियाबाट जुनसुकै देशमा जान पनि सकिन्छ होइन, तर लिगल होइन, इलिगल मात्रै हुन्छ त्यहाँ। तपाईँहरू लिगल तरिकाले काम गर्नै सकिन्न क्या तपाईँहरू। ती भने वर्क पर्मिट निकालेर जानु पर्यो, नत्र तपाईँहरूलाई गाह्रै हुन्छ क्या। त्यही भएर लिगल तरिकाले जान सक्ने चाहिँ पोल्यान्ड मात्र हो है। त्यही भएर म त्यही भन्न चाहन्छु साथीहरू। जति भने पक्कै पनि तपाईँहरूले थाहा पाउनुभयो होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। फेरि अर्को भिडियो बनाउने छु है त, अर्को भिडियोमा भेटौँ। बाई।